हेर, जान्छस् र? आज नजाने ल है, आज नजाने ल, आज अर्कै ठाउँमा जानुपर्छ है। हस्, हेर जानलाई आमामामा जान। हेलो, सो अहिले चाहिँ म एकदम रेडी भइरहेको छु है। म चाहिँ अहिले अब आज ओम शान्तिमा चाहिँ प्रोग्राम छ अरे, त्यहाँ चाहिँ एकजना डक्टर आउनुहुन्छ अरे, उहाँले चाहिँ राम्रो कुराहरू भन्नुहुन्छ भनेर सुनेको थिएँ। अब आज म त्यस्तै जान लागेको छु। अब अहिले मेरो बुढी ड्युटीबाट आउँदैछ उता, अनि ड्युटीबाट आइरहेको बुढीलाई त्यहाँनिर पिकअप गर्ने बाटोमा पारस बस पार्क, त्यहाँबाट चाहिँ हामी पोखरा बस पार्कमा छ हाम्रो ओम शान्तिको सेन्टर, अनि त्यहीँ चाहिँ अहिले जाँदैछौँ। 6देखि 8 बजीसम्मको चाहिँ क्लास छ अरे। अब हेरौँ के के हुन्छ त्यहाँ। निस्किने बुढी पनि त्यहाँ आइपुग्न आँट्यो भनेर भन्दै थियो, निस्किनुपर्छ अब। बाहिर यस्तो पानी परिरहेको छ, आमामामा हो के हो। ओहो, भित्र त पुरै अँध्यारो देखिरहेछ, लाइटै छैन। अब पुरै पानी परिरहेछ। यस्तो पानी परिरहेछ, भिजिबिलिटी नै छैन। यस्तो चाहिँ हो होइन। पानीको मौसममा पनि चलाउनु चाहिँ मजै हुन्छ क्या, भिजिबिलिटी अलिक क्लियर नभए पनि तर मजा त मजै आउँछ। चिसो चिसो सरर जाने होइन, पानीमा आनन्द हुन्छ। गाडीमा चाहिँ, बाइकमा फेरि अप्ठ्यारो हुन्छ। पहाडतिर गइरहेको छ भने चाहिँ पानीमा बाइकहरू चाहिँ एकदम मस्तले राम्रो लाग्छ मलाई, बाइकहरू नै राम्रो लाग्छ बर्सात मौसमहरूमा चाहिँ है। किनकि के हुन्छ भन्दाखेरि अब कतै बाटो बिग्रियो भने होइन, पहिरो सहिरो गयो भने चाहिँ बाइक छ भने स्वाट्टै छिरिहाल्छ, जताबाट पनि जान्छ क्या। अब पहिरो एक ठाउँबाट पहिरो गएको छ भने अर्को बाटो, अल्टरनेटिभ बाटो पनि वे पनि पत्ता लागिहाल्छ क्या, हुन्छ नै जता पनि, त्यस्तो छ। अनि गाडी चाहिँ कुरिराख्नु पर्यो, झ्याउ छ गाडीको लागि चाहिँ। अब बाइकमा चाहिँ बर्सात मौसममा त्यही हो, अब भिजिने चाहिँ अलिकति समस्या हुन्छ, भिजिन्छ, चिसो लाग्छ, त्यही समस्या हो। नत्र भए चाहिँ राइड गर्न चाहिँ बाइकमै मजा हुन्छ क्या, गाडीभन्दा चाहिँ। अब बुढी पनि आइसक्यो जस्तो छ, बुढीको कल पनि आयो, के गर्नु त, यस्तो पानी परिरहेछ, अब के गर्नु, बताउनु मिलेन, आनन्दले जानु पर्यो। आइसकेको छ बुढी, अब कल गरेको रहेछ। अनि यहाँ आएर नि आएर बसिरहेको रहेछन्। ए
ल रेडी भएर आउनु।
अब बुढीले रेडी भएर आउनु है भनेर भनेपछि त आउनै पर्यो नि।
अनि आउनु पऱ्यो नि। ल जाउँ, धन्न गाडी लिएर आउनुभयो। म त ला बाइकमा उतासम्म पानी परेको थिएन
अनि उसले के अरे के भन्छ, उता कल गर्नुभएको थियो फेरि
यहाँ कहाँ नै छैन छैन।
तँलाई कल गर्नुभएको थिएन?
यतातिर फेरि एकैछिनमा ओर्लिने बित्तिकै पानी पर्न थाल्यो। ल अब बाइकमा आइराख्नु भएको छ नि, त्यो रुजिन्छ भन्ने भएको थियो। धन्न दिमाग त मेरो बुढाको छ क्या।
उतै पानी परिरहेको थियो, अनि
ए त्यही भएर पो रहेछ।
बिच बिचमा कता परिरहेछ फेरि। अब यहाँ अहिले भर्खरै परेर रोकिसकेछ।
ऊ ल्याउनु भयो नि अह त्यो ल्याउनु भएन, त्यो हातमा समातेर भिडियो गर्ने होला।
त आज ड्रेसमा गएको थिएनस् र? के ए ट्राइपड ल्याएको छैन किन र?
अँ ल्याएको भए हुन्थ्यो नि, भिडियो गर्थ्यौँ।
कसले, तैँले?
अँ
अन्त हातैले समात्दा भइहाल्यो नि त, किन ट्राइपडै चाहियो र? किन ट्राइपड चाहिन्छ र त्यसो?
भिडियो भइरहन्छ नि।
आज पेट दुखेको छैन?
आज सादै खाना खाएँ, अलिअलि चाहिँ दुखी छ।
सादा खाना कि खाजा?
खाजा
के खाइस् खाजा?
ओट्स खाएँ, ओट्स
ए अनि
खाएँ, फलफुल खाएँ। त्यही ओट्समा फलफुल दही सबै मिसाएर खाएको क्या।
होइन
6 to 8 भनेको स्टार्ट भइसक्यो होला। अब
जानै मन लाग्यो त आज।
मन लाग्यो नि,
के एक्सपेक्ट गरिरहेको छस् र?
राजस्थानबाट आइरहेको मान्छेको कुरा सुन्न परेन, ज्ञान गुण लिन परेन। अझै यस्तो टाइममा त झन् राम्रो कुराहरू सुन्नुपर्छ क्या। त्यही भएर पनि मलाई जान मन छ। झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो गर्दै।
ले ले ले, कस्तरी चलाएको यार गाडीले।
हतार हुन्छ कि सबलाई हतार छ, सबलाई अगाडि पुग्नु छ।
फेरि यस्तो बेलामा फेरि ब्रेक पनि लाग्दैन नि त नि, त्यो छ नि त कुरो त। ब्रेक लागेन भने त झट्टै गएन नि।
गयो नि।
बसले हान्यो भने त गइहाल्यो नि मान्छे, ठहरै हुन्छ त्यहाँ।
शान्ति आश्रम।
कति धेरै हो, गाडी नै गाडी छ यहाँ।
पुरै गाडी गाडी छ, सब डक्टरहरू आएको छ नि त। यहाँ खाली छ अहिले।
कहाँ हुन्छ अरूको घरमा। हामी भर्खरै आइपुग्यौँ यहाँ। यहाँ चाहिँ मिटिङ जान्छ, बाफ्रे पुरै यहाँ लाइन छ, गाडीको लाइन छ यहाँ, एकदम जाम छ। हामी त गाडी उहाँ राख्नु पऱ्यो। यहाँ चाहिँ छ, यो चाहिँ आश्रम।
यो गाडी चाहिँ क्या सही छ यार।
कुन? होइन त, यहीँ छ। जिप जिप, महँगो गाडी हो, महँगै गाडीमा गएछ त आँखा तेरो। आश्रम।
स्पिच दिनुभएका डाक्टर सचिन।
डाक्टर साहब, एउटा ग्रुप फोटो लिने कुरा भएको हुनाले कृपया समय दिन सक्नुहुन्छ भने हामी ग्रुप फोटो लिनेछौँ। धेरैजना त गइसक्नु भएको छ, जो डाक्टर साहबहरू रहनु भएको छ हामी त्यो 1 मिनट फोटोको लागि।
क्लास सँगसँगै हामीले यो पायौँ, यो जसमा चाहिँ लेखेको छ 8वटा पोइन्ट छ, 1 2 3 4 5 6 7 8, 8वटा पोइन्ट लेखेको छ, जसले चाहिँ आफ्नो मन मस्तिष्कलाई चाहिँ नियन्त्रण गर्ने यो चाहिँ उपायहरू है, यो चाहिँ प्रोसेसहरू कसरी चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ आफूले आफूलाई हैन, स्ट्रेस फ्री राख्न सक्छौँ हैन भनेर यो कुराहरू लेखिएको छ। अनि त्यसपछि यो दिनुभयो उहाँहरूले थट फर टुडे भनेको छ। यहाँ चाहिँ प्रत्येक दिनको लागि होला सायद है, प्रत्येक दिनको एउटा एउटा थट छ है। डेली अब यो युट्युबमा एउटा एउटा हाल्नु पर्ला अब थट फर टुडे भनेर म सधैँ एउटा एउटा हाल्नेछु। अब हेर्नु होला, मेरो पोस्ट हेर्नु होला, पोस्टमा हाल्छु यो है त। त्यसपछि एउटा पेन पनि दिनुभएको छ लेख्नलाई है। यहाँ चाहिँ लोगो रहेछ, सानो ओम शान्तिको लोगो रहेछ, ठिक छ। अनि सँगसँगै लास्टमा प्रसाद पनि दिनुभयो, जुन चाहिँ मेरो बुढीले खाइसकेको रहेछ, यहाँ राखिदिएको छ अलिकति।
यसरी।
ल अहिले चाहिँ 9 बजिरहेको छ। अहिले ओम शान्ति गएर आयौँ हामी बक्ल। 8:30 बजीसम्म नै अब उहाँले चाहिँ स्पिच दिनुभयो है। डाक्टर सचिन नाम गरेको हुनुहुन्थ्यो, इन्डियाबाट आउनुभएको थियो। अब राम्रो लाग्यो, स्पिच चाहिँ राम्रो थियो उहाँको है। धेरै कुराहरू भन्नुभयो, मेडिकल मिराकल्सहरूको बारेमा भन्नुभयो, धेरै राम्रो स्पिच दिनुभयो।